निर्वासित तिब्बत सरकार रहेको उत्तरी भारतको धर्मशालामा 14औं दलाई लामाको स्वास्थ्यको विषयलाई लिएर ठूलो अफवाह फैलिएको छ। निक्की एसिया रिभ्यू अनलाइनले जनाए अनुसार 83 वर्षीय बौद्ध धार्मिक नेता दलाई लामाको स्वास्थ्यको विषयलाई लिएर निर्वासनमा रहेको तिब्बतीनहरूबीच धेरै चिन्ता छाएको छ। दलाई लामाको स्वास्थ्यको विषयलाई आधार बनाई प्रधानमन्त्री नरेन्द्र मोदीको भारतीय सरकारले चीनसँग सम्बन्ध सुधार गर्न खोजिरहेको अनलाइनले दावी गरेको छ। निक्की एसिया रिभ्यू अनलाइन जापानको संस्थापन निकट सञ्चार माध्यम हो, जसले भू राजनीतिक विषय बढी समर्थ आएको छ। दलाई लामाको अवस्था गम्भीर छ भन्ने हल्ला निकै फैलिएको छ। धर्मशालाकी 49 वर्षीय गृहिणी मिङमार चोदानले भनेकी छिन्, मैले सुनेअनुसार हिजो होलिनेस दलाई लामाको स्वास्थ्य राम्रो छैन। म पनि चिन्तित छु। धर्मशालाकै एक रेस्टुरेन्टका 27 वर्षीय कामदारलाई उद्धृत गर्दै निक्की एसिया रिभ्यूले लेखेको छ, होलिनेस बिरामी छन् भन्ने कहाँ पढेको हो? सन् 1959 14औं दलाई लामा तिब्बतबाट भारततर्फ निर्वासित भएका थिए। त्यसपछि कम्तीमा 1,30,000 तिब्बतले आफ्नो जन्मस्थान छोडेको मानिन्छ। अहिले भारतबाट बस्दै आएका 85,000 तिब्बती मध्ये करिब 8,000 धर्मशालामा बस्छन्। त्यही निर्वासित तिब्बती सरकार र 14औं दलाई लामा बस्दै आएको गुम्बा छ। दलाई लामाको कमजोर स्वास्थ्यको विषयलाई लिएर धर्मशालामा निरन्तर अफवाह फैलिएको छ। पछिल्लो पटक जुन महिनामा एक भारतीय सञ्चार माध्यमले दलाई लामा प्रोस्टेट क्यान्सरको अन्तिम अवस्थामा रहेको समाचार दिएको थियो। लामाका चिकित्सक र निर्वासित सरकारले तत्काल त्यसको खण्डन गरेको थिए। त्यही खण्डनलाई विश्वास गर्दै धर्मशालामा रहेको तिब्बती समुदाय शान्त हुने कोसिसमा छ। तर भारत सरकार लामाको क्यान्सर सम्बन्धी समाचार विश्वसनीय र गम्भीर हो भन्ने ठान्दछ। दिल्लीको सरकारी स्रोतले भन्यो, प्रोस्टेट क्यान्सर लिम्फ नोड्ससम्म फैलिएको छ, त्यसैले उनको जीवन त्यस्तै लामो छैन। विगत 2 दिनदेखि दलाई लामाले अमेरिका तथा आफू निकट व्यक्तिहरूको अस्पतालमा उपचार गराइरहेका छन् र आफ्नो स्वास्थ्य सम्बन्धी सूचना अमेरिकी अधिकारीहरूले चुहाए भन्दै चिन्ता व्यक्त गर्ने गरेका छन्। स्रोतले भन्यो, दलाई लामा अगस्त महिनामा रेडियोथेरापीका लागि स्विजरल्यान्ड जानेछन्। भारतले दलाई लामाको कमजोर स्वास्थ्यबारे फैलिएको अफवाह विषयलाई चीनसँग थप मेलमिलापको रूपमा प्रयोग गरेको निक्की एसिया रिभ्यू अनलाइनले दावी गरेको छ। यस विषयमा गत अप्रेलमा चीनको वुहानमा चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच अनौपचारिक छलफल भएको थियो। सो भेटमा मोदीले राष्ट्रपति सीसँग दलाई लामाको स्वास्थ्य अवस्था र उनको मृत्यु भएपछि भारतले के गर्ने भन्ने बारेमा विस्तृत रूपमा जानकारी गराएका थिए। स्रोतले भन्यो, मोदीबाट प्राप्त त्यो सूचनालाई सीले आश्चर्यको रूपमा लिए र वुहान भेटमा यस विषयमा लामो समयसम्म छलफल गरे। भारतीय सरकारी पक्षको भनाइ उद्धृत गर्दै त्यो कुराकानीमा मोदीले दलाई लामाको मृत्युपछि तिब्बतबारे आफ्नो अडान के हुन्छ भन्नेबारे जानकारी गराएको समाचारमा उल्लेख गरिएको छ। मानवीय, रणनीतिक र अन्य कारणहरूले भारतले निर्वासित तिब्बतहरूलाई करिब 60 वर्षदेखि स्वीकार्दै आएको छ। चीनले स्वशासित क्षेत्र तिब्बतमा आफ्नो अवस्थालाई मजबुत बनाउँदै लगेको छ। यही कारण सन् 2017मा जम्मा 57 जना तिब्बती निर्वासका लागि तिब्बत छाडेका थिए, जबकि एक दशक अघिसम्म सो सङ्ख्या 2000 भन्दा बढी थियो। सामरिक दृष्टिले तिब्बतको महत्त्व घट्दै जाँदा भारतले पनि तिब्बतको विषयमा आफ्नो अडान कमजोर बनाउँदै लगेको छ, नत्र यसअघि चीनसँग बार्गेनिङको एउटा कार्ड तिब्बत पनि बन्ने गरेको थियो।